तपाईलाई थाहा छ, तपाईले सपना देखेको जीवन पहिले नै तपाईलाई पर्खिरहेको छ। तर त्यो जीवन र तपाई बीचमा उभिएको बाधा अरू कोही होइन, तपाई स्वयं हुनुहुन्छ। जीवन एउटा अमूल्य उपहार हो, तर धेरै मानिसहरूले यसलाई फोन स्क्रोल गर्दै, गुनासो गर्दै वा अरूलाई दोष दिँदै बिताइरहेका छन्। तर याद राख्नुहोस्, सफलता पर्खेर आउने होइन, सफलता कदम चालेर मात्रै आउँछ। अनुशासन। आज तपाईलाई सबै काम गर्न मन लाग्दैन होला। उठेर पढ्न, काम गर्न, अभ्यास गर्न मन लाग्दैन होला। तर अनुशासनले नै तपाईलाई सफलतातर्फ डोर्याउँछ। प्रेरणा त अस्थायी हुन्छ। कहिलेकाहीँ तपाई उत्साहित हुनुहुन्छ, कहिलेकाहीँ बिल्कुलै निरुत्साहित। तर अनुशासन भने स्थायी हुन्छ। अनुशासनले नै तपाईलाई हरेक दिन एक कदम अघि बढाउँछ। सङ्घर्ष, स्ट्रगल। जीवनमा सङ्घर्ष अनिवार्य छ। हरेक असफलता एउटा नयाँ सफलता जन्माउने अवसर हो। आज तपाईले भोगिरहेको पीडा भोलिको शक्ति बनेर उभिनेछ। विचार गर्नुहोस्, विद्यार्थी असफल भएपछि अझै गहिरो मेहनत गर्छ। खेलाडी घाइते भएर पनि फेरि उठ्छ। व्यवसायीहरूले घाटा खाए पनि पुनः सुरु गर्छन्। त्यही सङ्घर्षले नै चरित्र निर्माण गर्छ, तपाईलाई असली सफल व्यक्ति बनाउँछ। त्यसैले अहिले सङ्घर्ष भयो भनेर नअत्तालिनुहोस्, नडराउनुहोस्, सङ्घर्ष गर्नुहोस् र एक दिन अवश्य पनि तपाई सफलता प्राप्त गर्न सक्नुहुनेछ। सपना र भविष्य। सपना देख्नु सजिलो छ, तर सपना बिना काम भने केवल चाहना मात्र हुन्छ। 5 वर्षपछि तपाई आजलाई सम्झनुहुनेछ। त्यसबेला तपाई आफैलाई भन्न सक्नुहुन्छ, धन्यवाद मैले सुरु गरेको थिएँ, वा पछुताउनुहुनेछ, किन सुरु गरिन। भविष्य अझै खाली छ, तर त्यसमा के लेखिन्छ भन्ने कुरा आजको तपाईको निर्णयमा निर्भर गर्छ। त्यसैले गर्दा सपना देख्ने बानीको विकास गर्नुहोस्। सपना देख्नुहोस् र त्यसमा अनुशासित भएर निरन्तर रूपमा लागि पर्नुहोस्। तपाई अवश्य पनि एक दिन सफल हुनुहुनेछ। अन्त्यमा म यो भन्न चाहन्छु, यो तपाईको जीवन हो। अरूलाई दोष दिन बन्द गर्नुहोस्। भोलिको पर्खाइ बन्द गर्नुहोस्। सुरुवात आजैबाट गर्नुहोस्। साना साना कदमबाट सुरुवात गर्नुहोस्। साना साना कदम चाल्नुहोस्। अनुशासनलाई आफ्नो प्रिय साथी बनाउनुहोस्, किनभने तपाईको भविष्यले तपाईलाई पर्खिरहेको छ। उनीहरूलाई निराश नपार्नुहोस्।